भक्तपुरको सल्लाघारीमा सुरु भएको नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहलाई नयाँ दलका नेताहरूले मात्र होइन, कुनै समयका सत्ता सहयात्रीहरू पुष्पकमल दाहाल प्रचण्डदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मले बहिष्कार गरेका छन्। शनिबार महाधिवेशनको उद्घाटनमा पुराना दलका कोही पनि शीर्ष नेताहरू देखिएनन्। रवि लामिछाने नेतृत्वको रासोपा, कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल लगायतका नयाँ दलहरूले बहिष्कार गर्ने डरले निम्तो समेत नदिएको नेकपा एमालेलाई देउवा र प्रचण्डले समेत बहिष्कार गरेका छन्। नयाँदेखि पुरानासम्म प्रभावशाली कुनै पनि दल र नेताहरूले एमालेलाई पत्याएको देखिएन। नेकपा एमालेको 11औं महाधिवेशनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा आउने भनिएको थियो। देउवालाई अतिथि सत्कार समितिका संयोजक रघुवीर महासेठ र नेता महेश बर्तौलाले निवासमै पुगेर निम्तो दिएका थिए। तर निम्तो लिए पनि जेनजी आन्दोलन अघिसम्म ओलीसँग सत्ता सहयात्रा गरेका देउवा एमालेको महाधिवेशनमा गएनन्। काङ्ग्रेसको तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का पुगेर शुभकामना दिएका छन्।
कार्यक्रममा नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति माननीय पूर्णबहादुर खड्का आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणको निम्ति आग्रह गर्छु।
विघटित संसदको अर्को ठूलो दल नेपाली कम्युनिस्ट पार्टीका कोही पनि शीर्ष नेताहरू एमालेको महाधिवेशनमा पुगेनन्। न संयोजक पुष्पकमल दाहाल प्रचण्ड न त सहसंयोजक माधव कुमार नेपाल नै एमालेको महाधिवेशनमा गए। एमाले र तत्कालीन माओवादी मिलेर नेकपा भन्दा उनीहरू एउटै दलको नेता थिए। माधव नेपाल त झन्डै 15 वर्ष एमालेको नेतृत्व नै सम्हालेर बसेका नेता हुन्। तर उनीहरू दुवैजना एमालेलाई शुभकामना दिन समेत गएनन्। नेपाली कम्युनिस्ट पार्टीका अरू शीर्ष नेताहरू झलनाथ खनाल, वामदेव गौतम, भीम रावल पनि दशकौं एमालेमा बिताएका नेताहरू हुन्। झलनाथ खनाल त एमालेको अध्यक्ष समेत भएका नेता हुन्। उनीहरू पनि यो महाधिवेशनमा टेक्न समेत गएनन्। एमाले महाधिवेशन उद्घाटन समारोहमा सहभागी हुन 16 दललाई निम्तो दिएको थियो। अन्य दलहरूबाट नेत्रविक्रम चन्द विप्लव, रञ्जिता श्रेष्ठ लगायतका केही नेताहरू भने उपस्थित भएको देखिन्थ्यो। एमालेको महाधिवेशनमा कार्यकर्ताहरू बाक्लै देखिए पनि नयाँ दलका नेताहरू टेक्नै नजाँदा र पुराना दलका शीर्ष नेताहरूले समेत बहिष्कार गर्दा धेरैले खल्लो महसुस गरेका थिए। अन्य दल र नेताहरूले बहिष्कार गर्दा समेत एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो डम्फु बजाइरहे। एमाले नै देशको मूल शक्ति भएको दाबी गरिरहे।
हामी नबिर्सौँ त्यो घटनालाई, त्यो महाविनाशलाई। अहिलेलाई यति मात्र, त्यस दिनको महाविनाशको छानबिन होस्, दोषी पहिचान होस्, अपराधीले सजाय पाउन्। साथीहरू, त्यो असामान्य परिस्थितिमा थप क्षति नहोस् भनेर मैले राजीनामा दिएँ। देश अन्यलमा थियो, त्यो अन्यल चिर्न संवैधानिक बाटोबाट निकास दिन हामीले विकल्पहरू स्पष्ट राख्यौँ। यदि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए दलहरूबीच सहमति हुनुपर्छ, संसद मार्फत संविधान संशोधन हुनुपर्छ, प्रतिनिधि सभा विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ। यही हाम्रो दृढ अडान थियो। काम चलाउ प्रधानमन्त्रीको नाताले मैले संवैधानिक निकासको बाटो देखाएको थिएँ, तर देशलाई उल्टो दिशामा लग्यो। संविधानको बाटो छाडेर बाहिरबाट संविधान विपरीत ढङ्गले सरकार गठन गरियो। अनधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटनको सिफारिस गराइयो। असंवैधानिक सिफारिसबाट प्रतिनिधि सभा विघटन भयो। त्यसैले हामी भन्छौँ, अनधिकृत सिफारिसमा प्रतिनिधि सभा विघटन असंवैधानिक छ, गलत छ। हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस्, देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। सरकारलाई फागुन 21मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ? बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थानहद, निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको। मतदानको स्वतन्त्रता सुरक्षित हुन्छ कि दबाब र आतङ्क बढ्छ यस्ता कुराले?
लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा लोकतान्त्रिक शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, साँचो प्रतिस्पर्धा होस्, हाम्रो भनाइ यही हो। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ। तर अहिले चुनाव हुँदैछ र? होइन, चुनाव हुँदै छैन। चुनावको कुरा मात्र भइरहेको छ देशलाई अल्पल्याउनका लागि। म उपस्थित सबै दलका नेतागणलाई पनि लोकतन्त्रमाथिको प्रहार, संविधानमाथिको यो आघात र राष्ट्रमाथिकै यस सङ्कटलाई बोध गरेर यसबाट रत्तिभर विचलित नभई सहकार्यका साथ अगाडि बढ्न आह्वान गर्दछु। त्यसैले जेनजीका नाममा स्वार्थको रोटी सेकिरहेका तत्त्वहरूले फिजाएको भ्रमबाट म मुक्त हुन युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु र अरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। तपाईँहरूका जायज आवाजको आडमा देशको विरुद्ध हिंसा र सत्ता स्वार्थको रोटी सेक्नेहरूलाई चिन्नुहोस्। यस जटिल परिस्थितिमा अनेक चुनौतीहरूको सामना गर्दै आफ्नो गन्तव्यतर्फ दृढता र सक्रियताका साथ अगाडि बढौँ। अहिले तत्कालका लागि अनधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना, संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा अगाडि बढौँ। वर्तमान असंवैधानिक सरकारले जालझेल र प्रतिशोधको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने, सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर, यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो र यो देशलाई विडम्बनातर्फ लाने गम्भीर षड्यन्त्र हो। र यस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको यो सरकार जालो बनिरहेको छ। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लिकमा फर्काउनु छ, जहाँ नेपाल सुरक्षित होस्। यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगरोस्। मैले अघि नै भने, नेकपा एमालेको समग्र शक्तिको अगाडि हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने, जिस्क्याउने काम कसैले नगरोस्। समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ। संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको सङ्कल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको सङ्कल्प हो। एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो। यस्तो भाष्य खडा गर्न खोजिएको थियो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ। मङ्सिरको चिसो सिरेटो पन्छाउँदै यहाँ आउने हुने तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। टोल टोल, हिमाल पहाड तराई र प्रवाससम्म छरिएको एमालेको महासागरका अगाडि यो सभामा जम्मा भएका हामीहरू भनेको केही थोपा मात्रै हौँ। नेकपा एमाले ठुलै सभा गर्यो, भन्ने बित्तिकै मान्छेले फेरि यही सभामा उपस्थित मात्रै एमाले भन्ने नठानुन्। यो सभामा उपस्थित एमाले महासागरको एउटा थोपा मात्रै हो भनेर मैले भनिसकेँ। तर यिनै थोपाहरूभित्रको साहस, भरोसा, माया, अनुशासन र उत्साहसहित उभिएको यो उपस्थिति गर्वको विषय हो। दिदीबहिनी तथा दाजुभाइहरू, आजबाट हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सुरु गर्दैछौँ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भए त हामीले गौरवपूर्ण 77 वर्षहरू, बलिदानपूर्ण सङ्घर्षका 77 वर्षहरू पार गरेका छौँ, जसमा हामीले प्रत्येक दिन देशका निम्ति खर्चेका छौँ, जनताका निम्ति सुम्पिएका छौँ। देशको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय हित र स्वाभिमानका लागि हर पल अर्पेका छौँ। जनताका अधिकार, न्याय र सुख एवं समृद्धिका लागि समर्पित गरेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ सङ्कल्पका साथ हामी अघि बढिरहेका छौँ। यस काममा हामीलाई मार्गदर्शन गर्न जनताको बहुदलीय जनवाद छ। त्यस मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तय गरेर हामी अगाडि बढिरहेका छौँ। यस देशका अलिकति वा आंशिक रूपमा होइन, तमाम जनतालाई समृद्ध बनाउने, सिङ्गो देशलाई समृद्ध बनाउने र सम्पूर्ण जनतालाई सुखी बनाउने हाम्रो गन्तव्यतर्फ हामी अघि बढिरहेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रको शक्तिको रूपमा विकास गर्ने यो सङ्कल्प साधारण छैन। यो सङ्कल्प यत्तिकै पोलिटिकल स्टन्टबाजी होइन, यो साकार पार्नका लागि गरिएको सङ्कल्प हो। यसलाई नेकपा एमाले साकार पारी छोड्नेछ, एमालेको कार्यकर्ता पङ्क्तिले साकार पारी छोड्नेछ, एमालेका समर्थक शुभेच्छुक पङ्क्तिले साकार पारी छोड्नेछ र देशलाई माया गर्ने, सुशासन र विकास चाहने, समृद्धि र सुख चाहने सम्पूर्ण नेपालीले यसमा साथ र सहयोग दिनुहुनेछ। र यो 11औं महाधिवेशन यस महान अभियान रूपी यात्रामा एउटा नयाँ मोडको रूपमा भव्यताका साथ आयोजना गरिरहेका छौँ। हाम्रा नीतिहरू स्पष्ट छन्। यी नीतिहरू कार्यान्वयन गर्न सुदृढ, व्यापक र दृढ सङ्कल्पित लोकप्रिय पार्टी र सङ्गठन हामीसँग छ। म हाम्रो पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत सबै अग्रजहरू, सबै ज्ञात अज्ञात शहीदहरू, हाम्रा तमाम अग्रवर्ती र वर्तमान योद्धाहरू र आन्दोलनमा वर्णन नै गर्न नसकिने कष्ट सहनुहुने न्यायप्रेमी जनसमुदायप्रति यथोचित श्रद्धा सुमन, सम्मान, आदर सबै कुरा यथोचित ढङ्गले गर्न चाहन्छु, जसका प्रयास, जसका बलिदान बिना हामी यहाँ आइपुग्न सक्ने थिएनौँ। यहाँ उपस्थित तपाईँहरू सबैलाई साक्षी राखेर म सङ्कल्प गर्दछु पार्टीको तर्फबाट, हामी यहाँहरूको आदर्श र बलिदानलाई कहिल्यै बिर्सने छैनौँ। यति लामो यात्रामा हामीले कहिल्यै गल्ती गरेनौँ या हामीबाट कमजोरी रहेनन् भन्ने होइन, तर हाम्रो निष्ठा, समर्पण र इमानप्रति हामी हरेकलाई गौरव छ। कम्युनिस्ट पार्टीको यही बलिदानी सङ्घर्षका बलमा आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको छ। 7 सालको क्रान्तिमा कम्युनिस्ट पार्टी भर्खरै स्थापना भएको थियो। यसको नेतृत्वदायी भूमिका नहुँदा क्रान्ति अलि अधुरै रह्यो। 46 सालमा कम्युनिस्ट पार्टी सबल र संयुक्त नेतृत्व गर्ने ठाउँमा विकसित भएको थियो। आन्दोलनले राजाको निरङ्कुशता र पञ्चायती तानाशाहीको अन्त्य गर्यो, हामी सबैलाई थाहा छ। 62-63मा कम्युनिस्ट पार्टी नेतृत्वदायी भूमिकामा रह्यो। तसर्थ राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापना भयो र जनताको हातले संविधान लेखियो। त्यति बेला अरू पार्टीहरूका भूमिका तपाईँहरूको सम्झनामा ताजै छ, कसको के के थियो। त्यसैले हामी भन्न सक्छौँ, कम्युनिस्ट पार्टी जति जति बलियो हुन्छ त्यति त्यति लोकतन्त्रले पूर्णता पाउँछ, राष्ट्रिय स्वाभिमान सुदृढ हुन्छ, समृद्धिको यात्रा अगाडि बढ्छ। आज हामी त्यसै कारण पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा सुदृढ गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य हासिल गर्न अगाडि बढ्न चाहन्छौँ, बढिरहेका छौँ। कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, 8 दशकको यस गौरवशाली यात्रामा हामीले केही विरासतहरू, केही मानकहरू, केही पहिचानहरू बनाएका छौँ। नेकपा एमाले अर्थात् राष्ट्रियताको पहरेदार, देशभक्तिपूर्ण आन्दोलनको नायक। हामीले यी 8 दशकमा यो परिचय स्थापना गरेका छौँ, यो मानक बनाएका छौँ। नेकपा एमाले अर्थात् लोकतान्त्रिक आन्दोलनको अग्रपङ्क्तिको योद्धा, यसको अभेद्य किल्ला। नेकपा एमाले अर्थात् सामाजिक न्याय र सामाजिक सुरक्षाको पायनियर, सुरुवाती अभियन्ता, जसका कारण आज 38 लाख नागरिकहरूले जीवनमा एउटा सहारा पाउनु भएको छ। नेकपा एमाले अर्थात् सामाजिक सद्भाव र राष्ट्रिय एकताको संवाहक, जसले विभिन्न बहानामा समाजलाई विखण्डित गर्ने र जनतालाई विभाजित गर्ने कुचेष्टालाई असफल पार्दै आएको छ। नेकपा एमाले अर्थात् समावेशिताको अगुवा, जसले राज्यका हरेक अङ्गमा न्यूनतम 1/3 महिला सहभागिता सहित दलित, अल्पसंख्यक, पछाडि पारिएका समुदाय, क्षेत्र, वर्ग र शारीरिक रूपमा अशक्त अपाङ्गता रहेका समुदाय समेतलाई मूलधारमा ल्याउन अग्रणी भूमिका खेलेको छ। नेकपा एमाले अर्थात् नेपाली विशेषता सहितको समाजवाद निर्माणको अभियन्ता, जनताको बहुदलीय जनवाद जस्तो नवीनतम सोचको संवाहक र परिपूर्ण लोकतन्त्रको भाष्यकार।